हेलो एभ्रिवान, नमस्ते, welcome my channel. आज चाहिँ म यो हाम्रो दाङ जिल्लाको गुर्जे खोला भन्नेमा आइपुगेको छु। यहाँ चाहिँ यो ह्युम पाइपको कारखाना रहेछ। त्यही भएर चाहिँ यो कारखानामा चाहिँ यो ह्युम पाइपहरू कसरी बन्छ हैन भन्ने तरिकाहरू हेर्ने अनि त्यसपछि यहाँहरूलाई पनि देखाउँ भन्ने उद्देश्यको साथ चाहिँ मैले एउटा यो भ्लग बनाउन गइरहेको छु। कस्तो लाग्छ साथी है, सल्लाह सुझावहरू दिनु होला, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। ल म चाहिँ अब यो कसरी बन्छ यसका यो सामानहरू यो सबैको बारेमा चाहिँ एकछिन म यहाँहरूलाई देखाउने नै छु। ल म लागेँ है त अब। ल यता चाहिँ अब हाम्रो साथीहरूले यो पाइपको लागि नै हुनसक्छ, ठ्याक्कै पाइपको आकारमा यो सरियाहरूलाई चाहिँ गोलो बनाउँदै हुनुहुन्छ। ए यो त्यही ह्युम पाइपको लागि होइन त हजुर?
हजुर हजुर, यो नापिएको हो, यो नापिएको जाली हो।
ए भनेपछि अब पहिला चाहिँ यो यसरी घुमाउने।
हजुर, पहिला यसलाई चाहिँ फुलाउनु पर्यो, यो फुलाउनु पर्यो।
हजुर हजुर
फुलाइसकेपछि यसलाई चाहिँ बेर्नु पर्यो।
ए हजुर
बेरेर अनि यो प्रत्येक उसको बिचमा चाहिँ यो सरियाको डन्डी राखेर बाँध्नु पर्यो।
हजुर ए ल भन्नुहोस् भन्नुहोस्, ठिक छ। ल भनेपछि यो सुरुवातीमा चाहिँ यो बनाउनु पर्यो होइन त?
हजुर
ए यस्तो खालको छ यो यसरी सुरुमा चाहिँ यसरी बनाउनु हुँदो रहेछ। यो एउटा यो पनि मेसिन नै भनौँ न होइन हजुर?
हजुर, यो जाली बिन्ने एउटा मेसिन भनौँ।
मेसिन नै भन्नु पर्यो।
हजुर,
यो मेसिनमा यसरी यो सरियाहरूले पहिला अब यसपछि यो घुमाइसकेपछि फेरि कता लानुहुन्छ
यो निकाल्नु पर्यो, फेरि यसलाई खोल्नु पर्यो, खोलेर अनि यो जालीलाई निकाल्नु पर्यो।
हजुर? ए यसलाई चाहिँ कहाँ पारी लाने हो?
हजुर, पानी लानु पर्यो। त्यहाँ अब हामी शर्मा गर्छौँ, त्यहाँ शर्मा भएको ठाउँमा त्यहाँ लगेर त्यहाँ चाहिँ हाल्नु पर्यो, हालेर चक्का चढाउनु पर्यो।
ए
अनि त्यसपछि चक्का चढाएर टायट बस्नु पर्यो।
ए ल ठिक छ, म एकछिन पारी जान्छु है त।
त्यसपछि हजुर।
ल यहाँ चाहिँ यो यस्तो बनाउँदै हुनुहुन्छ हाम्रो अब साथीले। अब चाहिँ यो बनाइसकेपछि यसलाई चाहिँ निकालेर पारी लानुपर्ने रहेछ। पारीपट्टि पनि हेरौँ है त। यसरी मेसिनहरू चलिराखेको छ, यस्तो छ। ल साथीहरूले चाहिँ यता फटाफट हाल्दै हुनुहुन्छ। यसरी चाहिँ बन्दोरहेछ यो। ल हेर्नुहोस् त, फटाफट यसरी हाम्रो यो गिट्टी बालुवा सिमेन्टहरू मिक्स गरेर चाहिँ त्यता हाल्नु हुँदो रहेछ। अनि मजाले घुमेर यसरी घुम्दो रहेछ। यी दुईतिरबाट हाल्दै हुनुहुन्छ साथीहरूले। यतापट्टि फेरि अर्को मेसिन, यो चाहिँ के सम्बन्धी रहेछ उहाँहरूले सोधेपछि थाहा हुन्छ होला। यस्तो खालको मेसिन छ यता चाहिँ। यो मेसिनको काम के हो हजुर?
कुन
यो के को लागि?
हेमपाइपको लागि यो
ए त्यो चाहिँ यो के मसला भन्छ त्यो बन्दैछ होइन त?
मसला बन्दैछ।
ए के के मिक्स छ यसमा?
यसमा जिरा छ, बालुवा छ, ट्रस छ।
हजुर हजुर।
अनि यो पोलको लागि हो अहिले।
ए यो फिटेपछि फेरि पारी लाने हो
यहीँ ठेगानमा
हजुर। अनि उठाएर चाहिँ पारी त्यता हाल्नुहुन्छ अन्य साथीहरूले होइन?
ठेलामा। हजुर
ए ल ठिक छ ठिक छ। त यसरी पो बन्दोरहेछ त होइन त? एकदमै मैले देखेको थिएन, पहिलोचोटि आएको यता चाहिँ, त्यही भएर चाहिँ एकदम अलिकति कस्तो ह्युम पाइप त देखिरहेको हो होइन, तर बनाउने ठाउँ चाहिँ देखेको थिएन क्या।
हजुर हजुर, कस्तो हुन्छ के हुन्छ थाहै हुन्न।
हजुर हजुर हो। ल यसरी मेसिनहरू यसरी घुमिराखेका छन्। यस्तो छ यी। यतापट्टि पनि यस्तो मेसिनहरू पुरै घुमिराखेको रहेछ।
यसरी यो मसलाहरू फिट भइसक्यो, साथीहरूले फेरि निकाल्दै हुनुहुन्छ अहिले चाहिँ। यो चाहिँ यो पारी मेसिनबाट बनाइसकेपछि फेरि यता ल्याएर राख्नु हुँदो रहेछ। यो भर्खरै बनाएर चाहिँ राख्नु भएको छ। अझै यो यसको चाहिँ बाहिरको यो के भन्छ, यो कभर भन्छ होला, त्यो चाहिँ निकाल्नु भएको रहेनछ। त्यसपछि यो निकालेर चाहिँ फेरि यता पानीमा हाल्नु हुँदो रहेछ। फेरि झन्डै एक हप्ता जति चाहिँ यसरी यो पानीमा डुबाउनु पर्दो रहेछ। यो चाहिँ बलियो होस् भन्नको लागि चाहिँ पानीमा चाहिँ डुबाएको भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। यसरी थुप्रै पानीमा डुबाउनु भएको छ। पोखरी पनि बनाउनु भएको रहेछ उहाँहरूले। यति धेरै चाहिँ पानीमा डुबाउनु भएको छ। यो चाहिँ बलियोको लागि यस्तो छ। यतापट्टि चाहिँ ल यतापट्टि चाहिँ पुरै तयार भइसकेका, यो चाहिँ अब बिक्री वितरणको लागि चाहिँ रेडी भइसकेका छन् यिनी ह्युम पाइपहरू। यसरी चाहिँ राख्नु भएको छ उहाँहरूले। यस्तो चाहिँ धेरै छ, यो धेरै पुरै यो ग्राउन्डभरि नै फिजाएर राख्नु भएको छ। यो आवश्यक पर्ने साथीहरूले चाहिँ यो हाम्रो चाहिँ यो दाङको चाहिँ गुर्जे खोलामा चाहिँ यो कारखाना रहेछ यो साथीहरूको, उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गरेर यो ह्युम पाइपहरू चाहिँ किन्न सक्नुहुन्छ। यस्तो छ, यति धेरै प्रशस्तै धेरै साना ठुला धेरै किसिमका हुँदो रहेछन्। मलाई पनि एकजना दाइले चाहिँ बुझ्नु पर्यो भाइ भनिसकेपछि यहाँ बुझ्नको लागि आएको थिएँ। त्यही बेलामा चाहिँ यो एउटा भ्लग पनि बनाइदिएको। ल काम चाहिँ धमाधम चलिराखेको छ, मेसिनहरू यसरी। यो चाहिँ के को लागि हो हजुर?
हेम पाइपको लागि।
ए त्यही पाइप बनाउनको लागि हो।
हजुर
ए पहिला चाहिँ यो काट्नु पर्यो अनि जोडेर अनि घुमाउनु पर्यो।
हजुर हजुर, यो जस्तै यो नपुगेको गाँस्न लागेको छोटो भएर।
ए छोटो भएको थियो, ए गाँसेर पुर्याउनु।
हजुर पुर्याउनु।
झन् धेरै चल्यो नि अहिले त, लाइन ठुलो आएछ क्या, झन् छिटो चल्यो।
हजुर यो चल्छ।
भनेपछि यहाँ कोही चाहिँ यसो यो ह्युम पाइपको लागि कन्ट्याक्ट गर्न चाहेपछि कन्ट्याक्ट नम्बर भनिदिनु न।
कन्ट्याक्ट नम्बर 9857832223।
ए त्यो नम्बरमा कन्ट्याक्ट गरेपछि यो ह्युम पाइपको बारेमा चाहिँ थाहा पाउँछ हाम्रो साथीहरूले, होइन त?
हजुर, थाहा पाउँछ।
ल हजुरको परिचय दिनु न।
मेरो लक्ष्मण चौधरी, कञ्चनपुर।
ए घर चाहिँ? ए ल एकदमै खुसी लाग्यो यहाँ आएर चाहिँ। अब म पनि पहिलोचोटि आएको यसमा चाहिँ, यो कारखाना हजुरहरूको रहेछ, एकदमै खुसी लाग्यो।
हजुर।
ल धन्यवाद हजुरलाई है त।
हस्।
ल ल ल साथी हो, ल आजको भिडियो चाहिँ यति नै। ल के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। ल बाई, ल बाई एभ्रिवान, ल thanks for watching.